हेलो एभ्रिवान, सेवा नमस्ते हौवा सबैजनालाई मेरो युट्युब च्यानलमा चाहिँ स्वागत छ। र आज चाहिँ मैले ट्राभल भिडियो लिएर उपस्थित भएकी छु र आज हाम्रो यात्रा भनेको चाहिँ खोटाङ जिल्लासम्मको रहेको छ। म अनि मेरो दाजु चाहिँ हामी खोटाङ केही विशेष काम लिएर जाँदैछौँ आफ्नो घर। र भिडियो बनाउनुको कारण चाहिँ अब बाटोहरू के कस्तो छ हैन, बर्खाको समय छ नि त, अनि कतिको यात्रा गर्न सजिलो छ, कतिको अप्ठ्यारो छ भनेर बनाउँदैछु। र कति धेरैले चाहिँ मलाई सोध्ने गर्नुहुन्छ कि कुन बाटो हुँदै जानुहुन्छ भनेर, अनि त्यही भएर विशेष विशेष ठाउँहरूको भिडियोहरू चाहिँ क्याप्चर गरेको छु। कृपया अन्त्यसम्म हेरेर के कस्तो हुन्छ प्रतिक्रिया दिनुहोला है त।
ल गाइज, हामी चाहिँ हिँड्नको लागि एकदम रेडी भइसक्यौँ। दादा हुनुहुन्छ, welcome छ दादा।
Welcome, welcome.
कति किलोमिटर छ खोटाङ यहाँदेखि?
261.
ए ओके, let's go.
बिहानको 6 बजेपछि चाहिँ हाम्रो यात्रा जोरपाटीबाट सुरु हुन्छ र पेप्सीकोला जाने बाटो चाहिँ यता चाबेलबाट पनि छ, तर यता अर्को बाटो पनि छ कि जोरपाटीदेखि भित्र छिर्नुपर्छ। हामी चाहिँ त्यही बाटो छिरेर जाँदैछौँ पेप्सीकोलामा। अब आउनुहोस् सँगै यात्रा गरौँ है त। बिहानीको चिसो हावासँगै हामी चाहिँ रमाउँदै रमाउँदै होइन, प्रकृतिलाई निहाल्दै निहाल्दै चाहिँ हामी यति बेला भक्तपुर आइसकेका छौँ।
बर्खाको बाटो गाइज यस्तो छ, ठिकठाकै छ लगभग। बाटो चाहिँ गाइज अलि अप्ठ्यारो अप्ठ्यारो छ, बर्खाको बाटो अलिअलि उफारी पनि रहेछ, बिस्तारै जानुपर्ने हुन्छ। हामी चाहिँ अहिले सल्लाहघारी हुँदै यो चाहिँ भक्तपुर लगभग कट्न लाग्यो। बाटो चाहिँ एकदम यो चाहिँ जहिले यस्तै नै हुन्छ, झन् अझ बर्खामा त अलि अप्ठ्यारो छ। यो बाटो चाहिँ कहिले बन्ने हो कुनि। हिलो हिलो छ गाइज बाटो त। अरू चाहिँ होइन, यो आकाश चाहिँ कति राम्रो देखिएको। बाटो चाहिँ फेरि यस्तो छ, भुइँतिर चाहिँ आकाशतिर चाहिँ यस्तो छ। यो बर्खाको टाइममा चाहिँ हिँडडुल गर्न एकदमै जोखिमपूर्ण हुन्छ, त्यही पनि अब बाध्यता भनौँ होइन, जानै पर्ने भयो त्यो कारण। तर आकाश चाहिँ एकदमै राम्रो, बाटो।
प्राज्ञिक यात्रा गर्न चाहिँ मलाई एकदमै बढीभन्दा बढी मनपर्छ होइन। त्यही माथि यस्तो हरियाली वातावरणमा प्रकृतिसँग रमाउँदै हाँस्दै खेल्दै एकदमै रमाइलो लाग्छ मलाई चाहिँ। अनि हेर्नुहोस् न मकैहरू पनि कति राम्रो। हिँडेपछि हामी जब बाहिर निस्किन्छौँ तब धेरै कुराहरू देख्छौँ होइन। अनि कहीँ चाहिँ बादल, ढुस्से, हुस्सु होइन, कहीँ घाम पानी, यो प्रकृतिको नियति नै यस्तै हो कि प्रकृति।
गाइस अहिले चाहिँ हामी खाजा खानको लागि भनेर यहाँ काभ्रे भन्ज्याङमा रोकिएको छौँ होइन। काभ्रे भन्ज्याङ आइपुग्यौँ अनि म तपाईँहरूलाई चाहिँ एकदमै राम्रो भ्यू देखाउँछु, एकदमै राम्रो, हेर्नु न, वाउ, एकदमै राम्रो। अनि हाम्रो खाजामा छ चना र अन्डा।
आइसकेको छ। अब हामी खान्छौँ, त्यसपछि जान्छौँ।
खाजा खाइसके पश्चात चाहिँ हाम्रो काभ्रे भन्ज्याङबाट यात्रा फेरि सुरु हुन्छ। यस्तो भ्यू चाहिँ मलाई पहिला एकदमै जान मन थियो यस्तो ठाउँमा हैन। माथि चाहिँ आफू अनि मुनि चाहिँ त्यो बादलहरू धेरै यो कुहिरोले ढाकिएको ठाउँहरू चाहिँ मलाई एकदमै जान मन लाग्थ्यो। तर आज चाहिँ प्रत्यक्ष रूपमा मैले यस्तो बादलहरू लागेको हैन, त्यो बाक्लो बादल लागेको चाहिँ देख्न पाएँ अनि मनै एकदमै आनन्दित भएको फिल भइराखेको छ।
खोलाको बाटो चाहिँ एकदमै अप्ठ्यारो अप्ठ्यारो रहेछ। यो चाहिँ 10 किलोमिटर जति अप्ठ्यारो छ भन्ने आयो। खोला सुकेर यता चाहिँ पहिरोहरू पनि गएको रहेछ। गाइस, यो खोलानेरीको बाटोले चाहिँ उफारेर होइन, मेरो त कस्तो गिदी नै दुखाइदिइसक्यो। यस्तो बाटो रहेछ, आम्मा, उफारेर टाउकै दुख्यो हौ, गिदी दुख्यो के। यस्तो बाटो चाहिँ 10 किलोमिटर जति छ अरे। अब्बा, एकदम अप्ठ्यारो। धन्न पानी परेको छैन र मौसमले चाहिँ एकदम साथ दिएको छ, घाम लागिराखेको छ। तर यो बाटो चाहिँ एकदम अप्ठ्यारो, दिमागै दुखिसक्यो मेरो उफ्रिएर उफारेर। पानी त्यस्तै छ, दिमाग दुख्यो गाइस, दिमाग दुख्यो मेरो। बाटोको अवस्था चाहिँ यस्तो भएर उतादेखि गाडी आइरहेछ नि त, त्यही भएर हामीले चाहिँ यता साइड लगाएको छौँ। यो चाहिँ अलि खराब छ कि बाटोहरू, अनि गाडीहरू रोकिरहेछन् यताबाट जानको लागि भनेर, उताबाट आउने भएर यो चाहिँ रोकिराखेको। ओहो, बाटोको हालत चाहिँ एकदम खराब छ। ओ my God. Guys, यता चाहिँ पहिरो झरेको रहेछ अलि अगाडि, अनि यस्तो अप्ठ्यारो छ कि रोकी रोकी होइन उता गाडीलाई बाटो दिएर अनि जानुपर्ने हुन्छ। यस्तो रोडहरू सानो भएर के। यता फेरि डोजरले बाटो चाहिँ मिलाइराखेको रहेछ। बर्खामा पहिरो झर्ने पनि पहिरो झर्ने क्रम जारी हुन्छ। यता माटो थुपारेको छ, मिलाइ पनि रहेछ होइन, मिलाउन चाहिँ, र पनि फेरि बिग्रिहाल्छ, के गर्नु। गाडीको लाइन चाहिँ यस्तो छ, परदेखिको रोकेर रोकेर हेर्नु त, बाटोमा त यस्तो पो छ बाटो ब्लक।
हामी चाहिँ सिन्धुली जिल्लामा आइसकेका छौँ र यो चाहिँ बेपी राजमार्ग हो। जापान सरकारको सहयोगमा बनेको राजमार्ग हो यो चाहिँ। र यहाँ अगाडि चाहिँ ऐनै ऐना, एकदमै धेरै धेरै ऐना छ र सेती देवीको मन्दिर पनि छ। यो ऐना राख्नुको विशेष कारण भनेको चाहिँ सेती देवीलाई श्रृङ्गार गर्नको लागि आवश्यक पर्ने र सेती देवीको शक्ति चाहिँ यस ऐनाभित्र पनि हुन्छ भन्ने यहाँको मान्यता रहेछ। र यस ठाउँमा चाहिँ एकैचोटि 3वटा गाडी दुर्घटना भएको कारण चाहिँ यो ऐना राखिसके पश्चात चाहिँ यहाँको दुर्घटनाहरू एकदमै न्यून भएको भन्ने मान्यता रहेछ होइन, छ भनौँ न, जे होस् मैले जाने बुझेअनुसार चाहिँ त्यति हो। र एकदमै लामो छ यो ऐना। पहिले पहिले चाहिँ एकदम कम थियो, पछिल्लो समय थपिँदै गइराखेको छ र हाम्रो यात्रा पनि जारी छ, हामी यात्रामै छौँ अहिले पनि।
गाइस, मेरो चाहिँ खुट्टा दुखेर होइन, म चाहिँ एकपट्टि फर्केर बसेको छु। सिङ्गल गाउँपालिका, हामी चाहिँ उदयपुरमा छौँ। उदयपुर जिल्लाको सिङ्गल गाउँपालिकामा जाँदैछौँ। म चाहिँ राति सिङ्गल धुला सुतेको थिएँ कि, अनि धुला सुतेको थिएँ, अनि बिहान चाँडै उठेको गर्मीले पनि होला लास्टै निन्द्रा लागिरहेको छ मलाई। अनि गलेर गलेर अनि खुट्टा यस्तो गरेर बसेको नि म त। गाइस, हामी चाहिँ यहाँ आँप खानु लागेको। केजीको कसरी अरे आन्टी?
50 रुपियाँ।
50 रुपियाँ केजी अरे यो आँप। उयो जोख्नु पर्यो हौ। यो यतै फलेको हो?
यतै फलेको है, यतै फलेको।
ए।
हामी यहाँ मधेसको आँप आउँदैन यहाँ।
गिल्लो काँचो काँचो पनि रहेछ है।
काँचो पनि छ, पाकेको पनि छ।
पाकेको चाहिँ खासै रहेनछ। कस्तो मक्ती बास्ना आएको हौ।
मिठो छ नि त।
लु, हामीले चाहिँ 2 किलो आँप लियौँ। कति मजाले हाँस्नु भएको आमा त। गाइस, हामी चाहिँ यति बेला घुर्मीमा आइपुग्यौँ अनि खाना खाने ठाउँमा दादा चाहिँ खाना खाँदैछ, म चाहिँ यो आँप र डिउ खान लागेको, किनभने मलाई खाना खान मन छैन। गाइस, हामीले चाहिँ यहाँ खानाहरू पनि खाइसक्यौँ, अब चाहिँ जान्छौँ। अब यो पुल चाहिँ सुनकोशी पुल हो। अहिले चाहिँ हामी उदयपुरमा छौँ। अब चाहिँ एकैछिनपछि चाहिँ हामी ओखलढुङ्गा जिल्ला पुग्नेवाला छौँ। यो चाहिँ सुनकोशीको पुल। अब यो पुलदेखि उता चाहिँ ओखलढुङ्गा जिल्ला, त्यसपछि खोटाङ आउँछ। ल, ओखलढुङ्गा हामी टेक्यौँ। आफ्नै गाउँ फर्किन आए छैन। अब यो उँभो दुईवटा बाटो छ गाइस होइन। यो उँभो जाने चाहिँ सोलुखुम्बु जिल्ला जान्छ यतादेखि उँभो, अनि खोटाङ जाने चाहिँ यता उँधो लाग्नुपर्छ। आज वेदरले चाहिँ एकदमै साथ दिएको छ हामीलाई, तर लास्ट गर्मी छ गाइस। यस्तो मध्याह्नको घाममा होइन, यो मकैको पातहरू सब सुकेछ कि।
प्रदेशको अरे। यो चाहिँ दुधकोशी पुल हो। हलेसी दुवाजुङ नगरपालिका। वाउ, हामी खोटाङ आयौँ। खोटाङ जिल्ला हलेसी दुवाजुङ नगरपालिकामा छौँ हामी। दुर्खिम माध्यमिक विद्यालय चाहिँ यो हलेसीको नगरपालिका। लगभग हामी चाहिँ हलेसी मन्दिर होइन, महादेव स्थाननेरि आइपुग्न लागेका छौँ। गाइस, हामी चाहिँ हलेसी आइपुग्यौँ होइन, यता प्रवेशद्वार रहेछ। अनि यो हलेसी चाहिँ खोटाङ जिल्लाको एकदमै पर्यटकीय स्थल हो। तपाईँहरूलाई थाहा छँदैछ, देश तथा विदेशको मान्छेहरू चाहिँ हलेसी देवीस्थलमा पूजा गर्नको लागि भनेर होइन, आफ्नो भाकलहरू लिएर भाकलहरू गरेर आउने गर्नुहुन्छ। अनि एउटा विश्वास पनि छ कि त्यहाँ चाहिँ अब मान्छेको एउटा जनविश्वास छ होइन, मागेको कुराहरू पुरा हुन्छ भन्ने चाहिँ छ। त्यही भएर एकदम देश तथा विदेशबाट आउने गर्नुहुन्छ। भ्यूहरू यस्तो छ। ठ्याक्क हामी चाहिँ अहिले हलेसीमा छौँ। हलेसी महादेव स्थानको प्रवेशको लागि चाहिँ यहाँदेखि जानुपर्ने हुन्छ, यता उँभो। तपाईँहरू पनि आउन सक्नुहुन्छ। धुलो लास्ट क्या हो गाइस। बाटो चाहिँ हामी चाहिँ अहिले खोटाङ जिल्लाको अर्कोली आइपुग्न पुग्न लागेको छौँ। बाटो चाहिँ एकदम राम्रो छ। उता हलेसीदेखि उता दिक्तेल जाने बाटो चाहिँ एकदम राम्रो छ। सर अनि जङ्गलहरू पनि हरियाली छ। खोलाको बाटो नमाग्नु अप्ठ्यारो, भाग्यमै भए खमाग्छु भन्छ चाहिँदैन। चाहिँ यहाँबाट दिक्तेल 25 किलोमिटर छ। मकैबारी, मकैहरू त पाक्न लागेको छ यतातिर त। झन् झन् अगाडि गयो, मन चाहिँ फुरुङ्ग भइराखेको छ गाइस मेरो चाहिँ। गाइस, हामी चाहिँ मुरे नुनथला कटिसक्यौँ होइन। पानी हेर्नु न, यस्तो पानी परिरहेछ। अनि मैले त्यही भएर भिडियो गर्न पाइनँ कि। अब चाहिँ म एकैचोटि तल रहेपछि गर्छु ल दिक्तेल पुग्नु लागि। चाहन्छु तिमीलाई मेरो जीवन सबै दिउँ, चाहन्छु तिमीसँग मेरो जीवन सबै दिउँ। यो चाहिँ इलाका भ्रमण कार्यालय हो। गाइस, मुरे भन्ने ठाउँ यस्तो रमाइलो छ, रमणीय छ होइन। अघि चाहिँ माथि उँभो नुनथलाहरू पनि एकदमै राम्रो थियो कि, तर पानी परेर अनि मैले चाहिँ भिडियो गर्न पाइनँ, पानी पर्यो नि त। अब यहाँ एकछिन फोटो खिच्ने कार्यक्रम छ है त। कस्तो दामी देखिएको हौ। यो चाहिँ मुढेको डाँडा। ओह, हेरिरहेको होला भनेर आएछौ नि हिरो झै बनेर धनगढीको बसमा। हामी चाहिँ यति बेला मुढे डाँडामा छौँ। एकदमै रमणीय छ यो डाँडा, हेर्दाखेरि नै आनन्द लाग्ने खालको क्या। हामीले चाहिँ फोटोहरू पनि खिचिसकेको, अब चाहिँ लाग्यौँ। खोटाङ जिल्लाको सदरमुकाम दिक्तेल आइपुग्यो गाइज। हजुरहरूले देख्न सक्नुहुन्छ खोटाङ जिल्लाको सदरमुकाम दिक्तेल चाहिँ यस्तो रहेछ। आफ्नै गाउँ फर्की आए। दिक्तेल बजारको रत्न पार्कमा हामी आइपुग्यौँ। यता छ प्रवेशद्वार, यता उँधो बजारहरू छ होइन। हामी जाने भनेको चाहिँ डोल्पा यताबाट जान्छौँ। अब लगभग 25 मिनट जतिमा चाहिँ पुगिन्छ डोल्पा। त्यो चाहिँ हाम्रो गाउँ। अहिले चाहिँ हामी सोल्मामा छौँ, सोल्माबाट जाँदैछौँ। सोल्मा पश्चात चाहिँ नेर्पा आउँछ, त्यसपछि डोल्पा आउँछ। यो चाहिँ सोल्माको साकेला यो चाहिँ साकेला नाच्नुहुन्छ। गाइस, यो चाहिँ भुलभुले हो होइन। यो चाहिँ खोटाङ जिल्लाको सबैभन्दा बढी पानी पर्ने ठाउँ पनि भन्छ। भुलभुले खोला भइगयो। यो चाहिँ नेर्पा गाविसमा पर्छ। हामी चाहिँ अहिले दारुला चोकमा आइपुग्यौँ। आम्मा, पूजाहरू त धेरै छ। यो चाहिँ दारुला चोक हो। फाइनल्ली गाइस, बानाजुङ चोक आइपुग्यो। अब चोक चाहिँ अलिकति अगाडि हो, बानाजुङ चाहिँ आइपुग्यो जेउस। यता त धेरै हुनुहुँदो रहेछ। टक्क आइपुग्यो घर चाहिँ आइपुग्यो। घरमा चाहिँ कोही पनि हुनुहुन्न। आया। फाइनली गाइज घर आइपुग्यो होइन हामी चाहिँ। अनि मम्मी र ड्याडी चाहिँ तलको घर जानुभएको छ, हाम्रो अर्को पनि घर छ कि तल। अनि त्यसपछि अब चाहिँ घरको काम गर्नुपर्ने हुन्छ होइन। समग्रमा यात्रा चाहिँ एकदमै रमाइलो भयो, ठिकै भयो, पानीहरू पनि पर्यो बिचबिचमा। अनि यो मेन भिडियो बनाउनुको उद्देश्य भनेको चाहिँ अब बर्खाको समय छ नि त होइन, बाटोहरू के कस्तो छ, अनि त्यसपछि त्यही हो कि बाटोहरू मेन देखाउनु अनि भ्यूहरू के कस्तो छ भनेर हो। अब यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा तपाईँ सबैजनालाई thank you so much भन्दै अब अर्को भिडियोको साथमा उपस्थित हुने बाचा गर्दै आजलाई बिदा माग्न चाहन्छु। Bye bye, thank you so much.